अनि आज आमा दिदीबहिनीहरू, म बुवा दाजुभाइहरूलाई पनि भन्छु, आज तपाईँको छोराको निम्ति तपाईँले कस्तो प्रकारको प्रार्थना गर्दै हुनुहुन्छ? अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ शमूएललाई बोलाउनुहुन्छ है। जो व्यक्तिको मन सफा छ, जो व्यक्तिको आत्मा चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरको आवाज सुन्छै सुन्छ। शमूएल चाहिँ सुतिरहेको हुन्छ परमप्रभुको सन्दुकको छेउमा भनेर लेखेको छ बाइबलमा। ऊ चाहिँ परमप्रभुको उपस्थितिमा हरेक समय रहेको कुरालाई बताउँछ, सानो भए तापनि, बुझ्दै हुनुहुन्छ? परमप्रभुको उपस्थितिमा सानै भए तापनि ऊ चाहिँ उपस्थितिमा रहिरहेको कुरा चाहिँ अनि हामी यहाँनिर थाहा पाउन सक्छौँ। अब आउने दिनमा भविष्यमा चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ त्यो सानो शमूएल चाहिँ शमूएलको जीवनद्वारा चाहिँ त्यहाँनिर चाहिँ भन्न सुरु हुँदैछ। जब त्यो एलीको छोराहरू पिनास र होप्नीको पाप चाहिँ यति धेरै बढ्दा भएर गयो, बढ्दै गयो, बढ्दै गयो, उनीहरूलाई चाहिँ परमेश्वरलाई एकदमै मनै नपर्ने होइन, परमेश्वरको अगाडि जे कुरा घिन लाग्दो छ त्यही कुरा उनीहरूले गरे। त्यही भएर परमेश्वर चाहिँ उनीहरूलाई चाहिँ मार्ने इच्छा गर्नुभयो भनेर पनि यो पुस्तकहरूमा लेखेको छ। आज जवानहरू, म तपाईँहरूलाई भन्दैछु होइन, आज कसरी तपाईँहरू जिउँदै हुनुहुन्छ, कसरी तपाईँहरू हिँड्दै हुनुहुन्छ? परमेश्वरको निम्ति चाहिँ हाम्रो जीवनलाई चाहिँ बलिदानको रूपमा चाहिँ उहाँलाई अर्पण गर्नुपर्छ। किनभने उहाँको महिमाको निम्ति नै हामीहरू बनिएका हौँ र उहाँलाई महिमा दिनुपर्छ। हामीले भावनामा डुबेर होइन, आत्मामा डुबेर तपाईँहरू प्रार्थना, आँसु झार्दै तपाईँहरू प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना चाहिँ शक्तिशाली हुनेछ, त्यो प्रार्थनाको चाहिँ सुनवाई हुनेछ। अनि मेरो निम्ति मेरो मम्मीले धेरै प्रार्थना गर्नुभयो। प्रभु, मेरो सोच, मेरो मन, मेरो मस्तिष्क चाहिँ तपाईँमा छ भनेर म प्रार्थना गर्थेँ। अनि त्यही अवस्थामा मलाई मेरो अङ्कलहरूले पनि त्यही अवस्थामा मलाई हुर्काउनु भयो र त्यही कारणले गर्दा आज म यो स्थानमा छु। यो स्थानमा आउनु चाहिँ मेरो अगुवाहरूको पनि एकदम ठुलो हात छ होइन। सायद उहाँहरूले त्यो स्थान मलाई नदिनु भएको भए, त्यो सेवकाईको अवस्थामा मलाई नपुर्याउनु भएको